कुन कुन चाहिँ टेस्टहरू चेक हुन्छ यसमा?
हजुर, सेरोलोजी टेस्टहरू हजुरको HIV, hepatitis B, hepatitis C अनि सिफिलिस चेक हुन्छ अनि ग्रुपिङहरू चेक हुन्छ।
ए ओके ए। हाई एभ्रिवान, म गणेश कुँवर, टिम लाइफलाइन अछामको तर्फबाट पनि हो। त्यो भएर चाहिँ हाम्रो ग्रुपमा चाहिँ एउटा कल आएको थियो, ए पोजिटिभ ब्लड चाहिँ वीर अस्पतालमा चाहिने रहेछ। त्यो भएर चाहिँ अहिले म चाहिँ ब्लड डोनेसनको लागि चाहिँ एभरेस्ट हस्पिटल गइरहेको छु। म चाहिँ मेरो भाइको बाइकमा जाँदैछु है। म चाहिँ बाइकमा पछाडि बस्दाखेरि चाहिँ डराउने भएर चाहिँ मलाई खासै पछाडि बसाउँदैनन् केटाहरूले। अहिले चाहिँ हामी यहाँ कालो पुलबाट चाहिँ रातो पुलतिर जाँदैछौँ। अब अहिले जाम पनि खासै त हुँदैन होइन, अफिस टाइम त हो। अलिअलि कुदाइहालौँ, फेरि मान्छेलाई त इमर्जेन्सी हुन्छ नि त। ओके, अब चाहिँ रातो पुलमा फेरि जाम हुन्छ। अनि यसको हाइट पनि होचो छ क्या, यो हाइट चाहिँ ठोक्केलै भन्ने डर हुन्छ। हामीले चाहिँ खासमा लाइफलाइन अछाम चलाइरहेको हो अहिले चाहिँ। त्यो भनेको चाहिँ एक्टिभ ब्लड डोनर्सहरूलाई चाहिँ हामीले एउटा नेटवर्कमा जोड्छौँ। त्यो जोडिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ चाहिएको बेला चाहिँ हामी स्ट्यान्ड बाई बोलाउँछौँ। हाम्रो चाहिँ खासमा कुनैसँग पनि कोअर्डिनेसन चाहिँ छैन अहिले, ब्लड ब्याङ्कहरूसँग पनि। अनि ब्लड ब्याङ्कसँग हाम्रो कुनै पनि कोअर्डिनेसन छैन। हामीले चाहिँ कुनै मान्छेले चाहिँ हामीलाई कल गर्नुभयो भने चाहिँ हामी उहाँहरूको लागि चाहिँ गइदिन्छौँ होइन, स्ट्यान्ड बाई चाहिँ। हामीले चाहिँ खासमा लाइफलाइन अछाम भनौँ भन्दाखेरि चाहिँ अछाममा भएको युथ र अछामीहरू जहाँ जहाँ अछामीहरू दाजुभाइहरू हुनुहुन्छ उहाँ सबैलाई जोड्नलाई चाहिँ एउटा नेटवर्क बनाउनु पनि खोजेको हो। सो हामीले चाहिँ मेनली अछाममा काम गर्ने हो। अनि काठमाडौँमा चाहिँ आफ्नो मान्छेहरू काठमाडौँ, धनगढी जुनसुकै ठाउँमा पनि कसैलाई चाहिहाल्यो भने हाम्रो मान्छे हुनुहुन्छ भने हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्छौँ। अनि रिक्वेस्ट गरेपछि उहाँहरू जानुहुन्छ। यही नै हो हाम्रो चाहिँ जस्ट फर युनिटी। अनि दुःख सुखमा चाहिँ आफ्नै दाजुभाइहरू उभिदियोस् न होइन, एउटा अछामीको खुन अछाममा अछामी दाजुभाइहरूभित्र नै बगोस् होइन, एकताको प्रतीक होस्। अनि आज एक लाइफलाइन अछामबाट चाहिँ भोलि 77वटा लाइफलाइन बनाउन्। अब चाहिँ हामी एभरेस्ट हस्पिटलको छेउछेउमा पुगिसक्यौँ होइन। अब यो राइट साइडमा चाहिँ एभरेस्ट हस्पिटल छ। जाने बित्तिकै चाहिँ अब त्यहाँ एउटा पेपर देखाउनुपर्छ हामीले चाहिँ, यो डोनर के अरे यो बिरामीको लागि, यो पेसेन्टको लागि भनेर। सो हामी त्यसपछि चाहिँ त्यो पेसेन्टलाई चाहिँ ब्लड डोनेट गर्छौँ अनि निस्किन्छौँ। ऊ आइसक्यो पारिपट्टि हस्पिटल चाहिँ। ओके, अब यहाँबाट टर्न हान्नुपर्छ। यताबाट टर्न हानेर चाहिँ अनि अझ के छ, अनि ऊ आइसक्यौँ हामी एभरेस्ट हस्पिटल चाहिँ अहिले। यो चाहिँ एभरेस्ट हस्पिटल हो। अनि एभरेस्ट हस्पिटलसँग आफ्नै ब्लड ब्याङ्क छ। अनि हामी चाहिँ
रोल नम्बर 1।
मलाई चाहिँ यो 3 महिनापछि मेसेज आउँछ है फेरि।
हजुर, मेसेज आउँछ। यहाँ चाहिँ हजुरले फर्स्ट टाइम दिनुभयो?
अँ, यहाँ चाहिँ फर्स्ट टाइम दिएको हो, तर यहीँ हो जस्तो लाग्यो मैले, हिमाल हस्पिटलमा दिएँ कि दिएन,
हिमालमा चाहिँ दिनुभयो जस्तो दिनुभएको छ।
खै यादै भएन, खै यादै छैन। ए साथीहरूलाई चाहिँ लिन गएको थिएँ म त्यहाँ चाहिँ ब्लड डोनेट गर्न उनलाई चाहिँ। कुन कुन चाहिँ टेस्टहरू चेक हुन्छ यसमा?
हजुर, सेरोलोजी टेस्टहरू हजुरको HIV, hepatitis B, hepatitis C अनि सिफिलिस चेक हुन्छ अनि ग्रुपिङहरू चेक हुन्छ।
ए ओके ओके ए thank you guys, thanks for watching. मेरो चाहिँ ब्लड डोनेसन चाहिँ सक्यो है।